नमस्कार सबैजनालाई, मेरो अर्को एउटा स्पेसल भ्लगमा फेरि स्वागत छ हजुरहरूलाई होइन। आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ र स्पेसल हुनेछ, किनभने आजको भ्लग चाहिँ म ट्रिप टु केदारनाथ होइन। अब कति नेपालमै मात्र काठमाडौँमै मात्र भ्लग बनाउने भनेर आज चाहिँ केदारनाथ जाँदैछु म, India, all the way to India from Nepal होइन। त्यही भएर एकदम स्पेसल हुनेवाला छ। र त्यही हो, अब ट्याक्सी बुक गरेको छ, ट्याक्सी आउँदैछ, अब ट्याक्सीबाट चट्ट गइन्छ, त्यसपछि भेटौँला अर्को क्लिपमा है त। ल यो चाहिँ इन्ट्रो मात्र हो। ल ट्याक्सी पनि आइसकेको छ साथीहरू, टक्क यो ट्याक्सीमा गइन्छ एयरपोर्टमा, अनि एयरपोर्टमा गएर एउटा फेरि अर्को क्लिप झर्छ है त। ल फाइनली एयरपोर्ट आइसकेँ है। यहाँ टर्मिनल 1मा जानुपर्ने रहेछ, त्यहाँबाट टर्मिनल 1 चाहिँ यता रहेछ होइन। हेर्नु माहौल हेर्नु सक्नुहुन्छ, खाली खाली छ। अब यो दसैँको समयले भएर नि होला होइन, एकदमै खाली छ एयरपोर्ट चाहिँ। ल त्यही हो, अब एकछिनमा अर्को क्लिप झर्छ है, एकछिनमा अब प्लेनमा चढेपछि झर्छ होला सायद। अहिलेको लागि चाहिँ चट्ट अहिलेको लागि यतिमै इन्ड गरिदिइराखौँ होइन। त्यहाँ छ हामी जानुपर्ने टर्मिनल 1। राइट, यहाँ चाहिँ चट्ट होइन चेकिङ गर्ने ठाउँ रहेछ है। मैले चाहिँ पर्सनली इन्डिगोको टिकट काटेको थिएँ, त्यही भएर यहाँ आएर चेकिङ गराउनु पर्ने भयो बोर्डिङ पास लिनुको लागि होइन। त्यही हो, यहाँ लाइन बस्नुपर्छ, लाइन बसेर एकछिन लाइन बसेर त्यहाँ डकुमेन्टहरू देखाएर पासपोर्ट बुझाएर चट्ट लगाएर बोर्डिङ पास लिनुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामीले अनलाइनमा नै चेकिङ गराएर आयो भने झन् राम्रो। अनलाइनमा चेकिङ गरायो भने उनीहरूलाई हेर्नु पनि सजिलो हुन्छ। अनि त्यो मैले टिकट काट्ने बेला त्यहाँ पनि लेखाएको थियो क्या, अनलाइनमा चेकिङ गराउनु फ्लाइट हुनुभन्दा अगाडि भनेको थियो। मैले टक्क चेकिङ गराएर बोर्डिङ पास पनि दिइसकेँ। अब यो बोर्डिङ पास लगेर अब यहाँ माथि जानुपर्ने हुन्छ होइन। भित्र कफी सपहरूदेखि लिएर अलिअलि कताङ कुतुङ के के पाउनेहरू छ। ल है त, अब एकछिनमा झर्छ है त। ल ल अब यहाँबाट ठ्याक्कै यहाँबाट चाहिँ भित्रै हो, यो चाहिँ बोर्डिङ पास गर्ने ठाउँ हो, बोर्डिङ गेट भन्छ। अनि यहाँबाट चट्टै यता माथि जानुपर्ने रहेछ है लिफ्ट लिएर। अब त्यही हो, अब यसपछि के छ त हेर्दै गर्नु है त, यसपछि के छ। म पनि फर्स्ट टाइम हो, थाहा नै छैन होइन, फर्स्ट टाइम हो मेरो इन्टरनेसनल फ्लाइट फर्स्ट टाइम हो होइन। यहाँबाट यता भित्र जानुपर्ने रहेछ है। त्यही हो, एकदम इन्फर्मेटिभ भिडियो बनाउनु खोजे हो, खै बनाउँदा बनाउँदै बिर्सिहाल्ने रहेछ क्या बिच बिचमा। ल कस्तो राम्रो पेन्टिङ छ हेर्नु त ल है। सर अब गइन्छ यतातिर हो जस्तो लाग्यो है। अब यहाँ कता बोर्डिङ गेट कि के हो यो? ल त्यही हो, अलि एकछिनमा गर्छ है त नयाँ क्लिप। ल ल ल अब इन्डिया आइपुगिसक्यो है। यहाँ हेर्नु इन्डियाको एयरपोर्टमा छौँ हामी, दिल्ली एयरपोर्टमा। एकदमै राम्रो छ सिनहरू है। अब त्यही हो, अब यहाँबाट निस्किँदैछु। यहाँबाट अब एउटा बस हुन्छ कि ट्रेन हुन्छ जे भए पनि त्यहाँबाट गएर चाहिँ उता हरिद्वार पुग्नुपर्ने छ आज जसरी पनि। ल त्यही हो, अर्को क्लिप एकछिनमा झर्छ है त। ल ल ल ल यहाँ हाम्रो ड्युटी फ्रीमा आइसकेका छौँ हामी चाहिँ। यहाँ चाहिँ अब के के सामानहरू चाहिन्छ सब सपिङ गर्नु मिल्यो। तल आएर अब यहाँ धेरै आइटमहरू पाउने रहेछ। ए यो सबै कस्मेटिक प्रडक्टदेखि लिएर खानेकुराहरू एभ्रिथिङ यहाँ आएर सपिङ गर्दा नि भयो। नेपालमा सपिङ गर्न बिर्सिनु भएको छ भने यहाँबाट एक्जिट भएर सायद ट्रेनमा जान्छु होला म सायद है, के हुन्छ अरू क्लिपमा भेटौँ है। ल ल ल यहाँ तेल हाल्नुको लागि आएको छु म चाहिँ। यहाँ त्यो हो ट्याक्सी क्याब, म चाहिँ त्यो क्याब चढेर आएको हो होइन। अनि कस्तो रहेछ भने अब त्यहाँबाट ल बत्ती गयो त, हैट के भएछ, बत्ती गयो त। ल ल ल बत्ती आएको छ फेरि होइन। त्यही हो, मैले लगभग 4 बजे त्यहाँ दिल्लीबाट 4 बजे मैले क्याब बुक गराएको थिएँ। अनि अहिले 7 भइसक्यो, 3 घन्टा ट्राभल भइसक्यो। अझै लगभग 1.5 घन्टा लाग्छ होला सायद, किनभने टोटल टाइम त्यस्तै 4.5देखि 5 घन्टा लाग्छ भनेको थियो मलाई हरिद्वार पुग्न।
अब ठ्याक्कै 7 बजेको छ अहिले चाहिँ, अब 8:30तिर पुग्छु कि भन्ने आशा चाहिँ छ होइन। यही हो क्याब चाहिँ मेरो। ल एकछिनमा अर्को के झार्छु है त मलाई। यस यस यस, बल्ल बल्ल आइपुगेँ म यहाँ हरिद्वार आइपुगेँ। ठ्याक्कै कति बजे भने 9 बजे थियो म ठ्याक्कै यहाँ आइपुग्दा। त्यो क्याबले मलाई छाड्दाखेरि ठ्याक्कै 9 बजे थियो। अहिले चाहिँ एकछिन बजार डुल्न आएको क्या, त्यहाँ एउटा होटल बुक गरिसकेँ मैले, बुक गरेर पेमेन्ट पनि गरिसकेँ। होटल चाहिँ एउटा रुमको मलाई कति दियो भने 1500 भन्दै थियो, तर 1500मा मैले डिस्काउन्ट माग्दा माग्दा यताउता किचकिच गर्दा गर्दाखेरि डिस्काउन्ट आएर 1200मा गरिदिन्छु भने। अब बजार यस्तो छ यहाँ, हेर्नुहुन्छ, हेर्नु सक्नुहुन्छ बजारहरू वरिपरि स्टलहरू, फुड स्टलहरू राम्रो राम्रो छन् है। यहाँ चाहिँ तपाईँको फेरि यति धेरै यति धेरै मान्छेहरू हुन्छ होइन। यहाँ त्यो रुम चाहियो रुम चाहियो, रिक्सावाला यताउता चाहियो के के भनेर यति धेरै ल्याङ गर्छ मान्छेहरूले है। त्यही पनि ठिक छ। अब म एकछिन यहाँबाट होटल जान्छु, ठ्याक्कै यताबाट बाटो पर्छ, त्यहाँबाट होटल गएर होटलमा अर्को बनाउँछु है त म। ल ल ल ल, म यहाँ चाहिँ टक्क आएको छु एउटा रेस्टुरेन्ट रहेछ यहाँ। यसो स्न्याक्स खाना आएको बेलुका अब भात सात हुँदैन होइन, यता यसो स्न्याक्सहरूमा चाहिँ टक्क ल त्यस्तो यस्तो रहेछ है। डोसा सोसाहरू, मैले चाहिँ डोसा मगाएको छु एउटा पनिर डोसा, राइस पनि हुन्छ, राइस कम्बो है। चलाएर अब टक्क खाइन्छ होइन, त्यसपछि लागिन्छ रुमतिर है त। यस गाइस, फाइनली अब निस्किसकेको छु म चाहिँ होटेलबाट। त्यहाँ एउटा होटेलमा गएको थिएँ म चाहिँ, खोज्दै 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 गरेको एउटा चाहिँ राम्रै ठिकठाकको होटेल भेटाएको थियो। मलाई कति एउटा रुमको मलाई कति त्यस्तै 1200 जति पऱ्यो। सुरुमा त 1500 भन्दै थियो, 1500 इन्डियन, अनि त्यसपछि त होइन अब यता परबाट आएको यताउता भनेर डिस्काउन्ट माग्दा माग्दा 1200 गरियो। चट्ट अहिले चाहिँ निस्क्यो। अब म चाहिँ यता जाँदैछु त्यहाँ पर। अब के भन्छ, भयो भने अटो सटो के हुन्छ, अब एउटा बस सस बुक गरेर होइन, त्यही हो कि बसमा जान्छु कि म चाहिँ अब नै सुमो बुक गरे हो, सुमो बुक गरेर जान्छु होला सायद। अब के हुन्छ यस्तै हो, यहाँ त सोच्न आएकै गर्छ मान्छेहरू। ल एकछिनमा अर्को क्लिप झर्छ है त। ल गाइस, म चाहिँ यहाँ चट्ट रेलवे स्टेसनको अपोजिटमा छु होइन। रेलवे स्टेसन चाहिँ यता छ है, त्यहाँबाट यता अब गाडी खोजेर आएको छु। अब यहाँ त यस्तो यति धेरै हर्न बजाउँछ होइन, यहाँ कानै पाकिसक्यो क्या मेरो त, कानै खाइसक्यो भने पुरा कान टिङ टिङ भइसक्यो। एक करोड हर्न बजाउने क्या। अब हाम्रो त नेपालतिर त एक दिन के गर्नु यार, गाह्रो छ। यहाँ सुमोहरू खोज्न आएको छु, यतातिर चाहिँ सुमोहरू पाउँछ है। त्यही हो, अब के हुन्छ म एकचोटि खोजेर म अर्को बताउँछु है त। ल त्यही रेलवे स्टेसनको अपोजिटमा छु म चाहिँ होइन। अनि यतातिर फलफुल सलफुलहरू पाउने सेम हेर्नु न, स्याउ कस्तो मिठोमा लाग्यो हेर्दाखेरि नै झरिलो। त्यही हो, खोज्दा खोज्दा गरेर सुमो पाउँदै पाएन। एउटा ठाउँमा गएको थिएँ काउन्टरमा, 800 रुपियाँ सिटको भन्दै थियो, तर त्यहाँ चाहिँ अब सुमै सकिसकेको छ क्या अहिले, एकदमै मान्छे धेरै गएर जाने भएकोले। अनि यहाँ आएँ, तल जाँदा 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 यहाँ सुमो देखेँ कि कति हो भनेको सिटको 1000 अरे पछाडिको, यो सिट पछाडिको यो र त्यो सिट हजार हजार, अगाडिको चाहिँ 200 थप्नु पर्ने 1200। अनि अलिकति डिस्काउन्ट गरिदियो यताउता भन्दा पनि मानेनन्, एकदमै जिद्दी क्या, एक रुपियाँ पनि घटाउनु मानेनन्। अब ठिक छ, अब जसो तसो दुःख सुख गरेर जाउँला। अहिले चाहिँ खाली छ, म चाहिँ यहीँ बस्ने हो, टक्क ढोकामा सजिलो हुन्छ निस्किनु पनि। ल त्यही अब जाँदा जाँदै अर्को भ्लग झर्छ है त। ल त्यही हो। ल ल ल गाइज, ल सुमो छ रेडी होइन, यो हो सुमो चाहिँ। तर अझै एकजना मान्छे चाहियो भन्दैछ कि, अझै एकजना भएपछि मात्र लाने अरे हामीलाई चाहिँ। टक्क हामी त कति भयो भने लगभग 9:30 होइन 8:30 बजे आएको होइन, सुमो चढेको 9:45 भइसक्यो, यहाँ 1.5 घन्टा बढी भइसक्यो पर्खेको। माहौल यस्तो छ है इन्डियाको चाहिँ, अलिअलि फोहोर फोहोर छ छनु त होइन, त्यही पनि what can we say होइन, यस्तै छ। गाडीहरू चाहिँ लास्टै यहाँ ट्याट्याटिटी गर्ने क्या, दिमाग खराब भइसक्यो। ल अर्को क्लिपमा भेट्नुपर्छ है त। ल।
हामी यहाँ आएको छौँ। खै यहाँ के नदी, गङ्गा नदी होला सायद होइन। यहाँ खै यसो डुब्की लाउने भनेर सल्लाह भएको है। गेटै लक रहेछ। फर्केको हामी फेरि सुमोतिर, अब ठाउँै रहेन रहेछ। हेर्नु न, बवाल छ यार, ठुलो छ यार। ल तलबाट गेट खुल्ला छ कि भनेर गएको छन् त्यहाँ मान्छेहरू, साथीहरू। एकचोटि तल पुगेर हेरौँ है त कस्तो छ। गर्मी यार, लास्ट गर्मी रहेछ यार यहाँ त। अन्त पाकिसक्यो म त। साला सुमोमा यार एउटा ठाउँमा म बस्ने सिटमा ठ्याक्कै बिचकोमा चारजनालाई अटाइदिएर यार साला यस्तो गाह्रो भयो अब। सुमो चाहिँ यहाँ छ हाम्रो। ल त्यही हो, अब एकछिनमा अर्को क्लिप झर्छ है। ल ल ल ल यहाँ हामीहरू आइसकेका छौँ। यहाँ चाहिँ गङ्गा नदी रहेछ होइन। यहाँ चाहिँ चट्ट मैले चाहिँ चट्ट यो पानी अलिअलि छम्केर होइन, नमस्कार गरेर ढोक गरेर म चाहिँ ए जुत्ता सुत्ता नि लगाइसकेँ। जुत्ता सुत्ता खोलेर जानुपर्ने हुन्छ यहाँ चाहिँ होइन, किनभने मन्दिरतिर चाहिँ मन्दिरमा अब जुत्ता खोलेर ए जुत्ता लगाएर छिर्ने कुरा त भएन होइन। जस मन्दिर जस्तै पवित्र ठाउँमा त्यही हो। जस्तो राम्रो ठाउँ छ क्या, पुरा कस्तो हुन्छ नि त रिलिजियस के, जस्तो राम्रो छ ठाउँ। यसै पौडी पनि खेल्छ मान्छेहरू है। म त पौडी खेलिनँ किनभने यस्तो हालतमा पौडी खेल्यो भने गाह्रो पर्छ है। त्यही हो ल, अब अर्को क्लिपमा भेट्नुपर्छ है त। ल ल गाइज, हामी यहाँ आइसकेका छौँ। यो कुन चाहिँ ठाउँ हो होइन, त्यो चाहिँ एउटा रहेछ खाजा खाने ठाउँ यता होइन। अब यहाँबाट लगभग अझै लाग्छ होला यार। ठाउँ त कहाँ हो कहाँ हो, अब चिन चिन छैन, टाटा साटा चल्दैन होइन। यहाँ नेट पनि रहेन रहेछ। अब टक्क यहाँबाट अब हिँडिन्छ। कति बज्यो? 1:30 भएछ, 1:30 भएछ। अब खाजा साजा खान्छु, त्यसपछि अर्को क्लिपमा भेटौँ है त। ल गाइज, देख्न सक्नुहुन्छ पछाडि चाहिँ देवप्रयाग छ होइन। यहाँ किन हामीलाई चाहिँ हेर्नु राखेको हो। तत्तको यहाँ यो तल यो दुइटा पानी मिचेको ठाउँ, यो एरिया सबै देवप्रयाग भन्ने रहेछ है। एकदम ब्युटिफुल छ ठाउँ। अब यहाँबाट अर्को स्टेसन पुगिन्छ। हामी देवप्रयाग चाहिँ छिरिसक्यौँ। अब यहाँबाट रुद्रप्रयाग होला सायद हामी जाने। त्यो अर्को अर्को हुँदै हुँदै बिस्तारै हाम्रो सुमो चाहिँ यहाँ छ है। ल त्यही हो ल, अब अर्को क्लिपमा भेट्नुपर्छ। ल ल ल साथीहरू, म ठ्याक्कै कता आइपुगेँ भने यहाँ सोनप्रयागबाट अलिकति तल, लगभग 1.5-2 किलोमिटर तल आइपुगेको छु। यहाँ सोनप्रयागमा चाहिँ जानु मिलेन हाम्रो गाडी, किनभने त्यहाँबाट चाहिँ यो बाटो सिङ्गल रहेछ क्या, अनि एकदमै जाम भइरहेको रहेछ। अब वहाँ पुग्दाखेरि एकदम टाइम लाग्छ भनेर हामीलाई ड्राइभरले चाहिँ यहीँ उतारिदियो। अनि यहीँ उतारिदिएर अब भोलि बिहान 5:30 बजी गाडी चढ्नु आउनु भनेको छ ड्राइभरले। अनि चट्ट होटल सोटल खोजेर मैले चाहिँ एउटा होटल चट्ट सेट गरेर होटल बुक गरिसकेँ। अनि एकछिन खाजा खाने निस्केको थिएँ। माहौल चाहिँ यस्तो छ है, माहौल यस्तो छ है। त्यही हो, अब गएर होटलमा बस्ने हो। भोलि अब बिहान उठेर ट्रेक सुरु हुन्छ। अस्तिमा भेटौँ है त। ल ल ल ल, म यहाँ रुमाल खोज्न आएको, रुमालै भेटाएन भनेर कतिवटा पसल हेरिसकेँ मैले। फेरि जाडो पनि त्यस्तै जाडो छ है। एउटा मात्रै ज्याकेट ल्याएको छु मैले, माथि के भन्छ ब्यागभित्रै थियो, निकाल्नै झ्याउ लगाएर एकछिन नलागेको। चट्ट फ्रेस भएर मात्र यताउता गरेर ज्याकेट स्याकेट निकालेर आउँछु भनेर सोचेको। रुमालै ल्याउनु बिर्सेछु क्या, रुमाल किन्नु निस्क्यो कहीँ पाउँदैन न रुमाल। रुमाल भन्दा नि फेस टावेल क्या, दिमाग खराब भइसक्यो यार। पानी पनि एउटा लानुपर्ने यार, पानी नै रहेन रहेछ क्या होटलमा त, एउटा पानी पनि लानुपर्ने छ। जस राम्रो छ ठाउँ। लगभग 2-3 दिन भयो अरे यसरी मान्छे आउनु थालेको। हिजो अस्ति चाहिँ यो 2-3 दिनभन्दा अगाडि चाहिँ त्यो के भन्छ बर्खाले गर्दा चाहिँ मान्छेहरू रोकिरहेको थियो अरे कि, मान्छेहरू आएको थिएन रहेछ। अहिले 2-3 दिन भयो अरे मान्छेहरू आउनु थालेको। जस अहिले सिजन हुनु थालेछ भनौँ न होइन। पानी किन्नु पऱ्यो यार।
एक पानी दीजिए ना बाहर का। ये कितना है?
मिल गया सर।
30, 30 रुपए।
30 मिल गया सर वो।
नहीं, नहीं, नहीं मिला।
फिर?
क्यों इतना महंगा है ये पानी? 30 रुपए पानी।
दो ले जाओ। दो 50 का है। अरे दो इतने, दो 50 दो। छोड़ो, पानी तो ऐसी ही है।
अच्छा, दो दीजिए 50 का।
और बताइए।
उतना ही। अब हाँ?
मोमोज मैगी वगैरह?
नहीं, नहीं।
ये तो आपका फेवरेट है।
क्या?
मोमोज, मैगी, चाउमीन।
मोमोज, मैगी?
हाँ।
नहीं, नहीं, मैगी तो ट्राई नहीं किया।
तो ट्राई करो ना।
नहीं, अभी खाना खा के आए मैं उधर से।
रेनकोट वगैरह?
रेनकोट अलरेडी है, खरीदा है मैंने।
और शूज कवर वगैरह?
तो सभी है, सभी। शुक्रिया आपका।
सामने रुके हो?
इधर मेरा होटल है ना।
अच्छा।
इसलिए। Okay, okay. ल, त्यो पानी किन गएको, एउटाको 30 भन्दै थियो, 25मा दियो है। यहाँ त यस्तै हो, मान्छेहरू त टन्नै क्या, के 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 भन्दै आउँछ है एकदमै। पैसा कमाउनुको लागि कतिसम्म जुत्ती ख्याउनुपर्छ भन्ने कुरा चाहिँ यो हो क्या फेरि, होइन? त्यही हो। अब म चाहिँ गएँ रुमतिर, अब अहिले नै इन्ड गरिदिउँ है त ल। See you soon guys, भोलि बिहान भेटौँ।